मोदीलाई केपी ओली त्यो के अरे सिंहदरबारमा बसेको मिनटभर पनि चित्त बुझाएको छैन। अब उसले आएर हटाउने त होइन, उसले प्रयोग गर्ने त आफ्नै सिपाही हुन्, उसका सिपाही त प्रचण्डै नै हुन्। यसमा सबैको विश्वास गर्नुहोस्, प्रचण्डको किन भन्छ हामीले राजालाई खाल्डोमा हाल्ने पनि प्रचण्ड, के अरे शेरबहादुर दाईलाई पनि उनी हाल्ने धोका दिने उनी हुन्, बिचरा बदनाम हुनु पर्यो उहाँले। यतातिर के अरे गिरिजाप्रसादलाई पनि धोका दिने, उसले जहीँ तहीँ जतिखेर पनि आफ्नो स्वार्थ सिद्धि हो भने धोका दिन्छन्। प्रचण्ड त बिचरा युज भइरहेको छन्, अरूलाई युज गरे भन्थे, अहिले उनी फसिरहेको छन्, अब चान्स छैन। राजनीतिमा यसरी रह्यो भने यीभन्दा कुरूप मान्छे अर्को देखिँदैन।
राजनीतिक भविष्य त्यति सग्लो तपाईँ देख्नुहुन्न प्रचण्डको।
छैन, अब छँदै छैन, उनको राजनीति छैन। के भने अहिले म कुनै कसैको घरमा डेरा गरेर बस्दैन, केही दिनपछि यो घरको लाल पूर्जा मलाई दिनुपर्छ भने घरभित्र म निकाल्न खोजे जस्तो प्रचण्डले बलै नगरे हुन्छ।
प्राध्यापक राजनीतिक विश्लेषक महेश प्रसाई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार।
सिधै राजनीतिक विषयमा कुराकानी गरौँ। अब एउटा राजनीतिक विश्लेषकका रूपमा पनि यहाँले काम गरिरहनु भएको छ, हेरिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। अहिले ठ्याक्कै नेपालको राजनीति खास गरी सत्तारूढ नेकपाभित्र पनि छँदैछ, काङ्ग्रेसभित्र पनि लफडा सुरु भएको छ। यो दुइटैलाई कसरी हेर्नु भएको छ तपाईँले?
दुइटै मलाई त लाग्छ सिक्काका दुईवटा पाटा जस्ता भएका छन् है। पहिलो गुरु त काङ्ग्रेसै हो, काङ्ग्रेसले इतिहास बोकेको हो र लोकतन्त्रको लागि अहिले जति पनि देशमा भएका विद्यमान आन्दोलन, अहिलेसम्म आएका आन्दोलनको सूत्रधार राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि आत्मसात गर्दै, मानव अधिकारलाई पनि आत्मसात गर्दै, प्रजातन्त्रलाई पनि आत्मसात गर्दै, के अरे नेपाली जनजीवनको अवस्थालाई पनि आत्मसात गर्दै विश्वेश्वर प्रसाद कोइराला, स्वर्ण शमशेर, गणेशमान, किशुनजी हुँदै अहिले रामचन्द्र पौडेल, शेरबहादुर देउवा लगायतका जति पनि शीर्ष नेताहरू हुन्छ र पछिल्ला गगन थापा, के अरे विश्वप्रकाश शर्मा, धनराज गुरुङ, गुरु घिमिरे, यी युवा अवस्थाका जति पनि नेताहरूसम्म आइपुग्दा त्यो पुरानो परिपाटीलाई नै अवलम्बन गरेर आएका हुन्। तर बीपीको समाजवाद, बीपीको जुन चिन्तन र आदर्शलाई चाहिँ अलिकता साथीहरूले भुलेको हो कि मिसगाइडेड भएको हो कि नेतृत्व पङ्क्तिले त्यसलाई गाइडलाइन दिन नसक्यो, त्यहाँ चाहिँ अलिकता चारैतिरबाट गुनासो आइरहेको छ।
बीपी पनि बाँकी छैन अब नेपाली काङ्ग्रेसमा, एकदम थोरै छ होइन, ह्रास हुँदै गयो।
बीपीलाई बुझेर हिँड्ने मान्छे केही न्यून छन्, राम्रा छन्, ती ओझलमा छन्। जो बाहिर बजारमा देखेका छन् ती सबै ओली र प्रचण्ड जस्ता देखेका छन्।
त्यो त अहिले गोविन्दराज जोशीजी कारवाहीमा हुनुहुन्छ, सुनिल थापा महामन्त्री बन्नुभयो, त्यसले धेरै कुरा बुझाउँछ, त्यता नजाउँ। लोकतान्त्रिक पार्टी चाहिँ हो नेपाली काङ्ग्रेस भन्ने पार्टी अहिले पनि।
निसन्देह लोकतान्त्रिक हो, यसमा सबै आँट्छन्।
6 महिना अगाडि पदाधिकारीहरू अरू यो विभिन्न विभागका कार्य समितिहरू चयन गर्ने, यसैलाई लोकतान्त्रिक पार्टी भनेर विश्लेषण गर्नुपर्छ हामीले होइन नेपाली काङ्ग्रेसको हेर्दाखेरि।
पक्कै अहिले यस्तो सभापतिलाई पूर्ण अधिकार छ। सभापति शेरबहादुर देउवाले पनि अर्को रामचन्द्र पौडेल समूहलाई तपाईँ पनि मानिसहरू आफ्ना साथीहरूको नाम दिनुहोस्, आखिर पार्टी एउटै भए पनि आफ्ना आफ्ना शुभचिन्तक, आफ्ना आफ्ना अनुयायी छन्, दिनुहोस् भन्दाखेरि उहाँ बखेडा गर्ने नदिने, नदिँदाखेरि अन्तिम आवरमा चाहिँ अझै पनि एक वर्ष झन्डै 6-8 महिना त अधिवेशनको टाइम छ, अनि शेरबहादुर देउवाले माग्दा माग्दै नदिएपछि बाध्य भएर उहाँले ठोकिदिनु भएको यो ठिकै पनि हो।
त्यो हिसाबमा चाहिँ जे भयो नि त्यो विभागहरूमा नियुक्ति गर्ने, मनोनयन गर्ने चाहिँ महाधिवेशनको मसला बनाउने नै रहेछ सबैले। सुशील कोइरालाले त त्यही पनि गर्न सक्नु भएन अरे होइन।
सुशील दाई
तैपनि अब शेरबहादुर देउवाले यति भयो भने 6-8 महिना अगाडि भए पनि गरेर एकदम ठुलो लोकतान्त्रिकपन नेपाली काङ्ग्रेसमा जीवित राख्नु भएको छ, त्यसलाई तपाईँ धन्यवादै दिनुहुन्छ।
अहिले ठुलो भन्दा पनि के छ भने अब महाधिवेशनको मुखमा आइपुगेपछि आफ्ना साथी कार्यकर्ताहरूले एउटा सामान्य पद पनि नपाउँदा, एक्सपोजर नपाउँदा उनीहरूले जनतासँग के मुख लगाएर जाने, म फलानु थोक्छु भनेर जानु पऱ्यो नि। उनीहरूलाई एउटा चाहिँ के अरे काम गर्ने चाहिँ एउटा अधिकार दिनु पऱ्यो, के अरे जनादेश दिनु पऱ्यो, पार्टीको एउटा हक अधिकार दिनु पऱ्यो, एउटा अथेन्टिसिटी दिनु पऱ्यो। त्यही अथेन्टिसिटी हो अहिलेको विभाग गठन।
यो पाटोलाई छोटौँ, अब सत्तारूढ नेकपातिर आउँ है। सत्तारूढ नेकपा जसले सत्ताको पनि बागडोर सम्हालिरहेछ, त्यो भएर नेकपाभित्रको यो बहस, यो गरम गरम चर्काचर्कीले समग्र राष्ट्रलाई नै प्रभाव पारिरहेछ। कसरी हेर्नु भएको छ नेकपाभित्रको अहिले आन्तरिक किचोलोलाई चाहिँ तपाईँले बाहिर कर्नरबाट हेर्दाखेरि?
यो कर्नरबाट किन हामी प्रत्यक्ष के अरे यसबाट प्रभावित छौँ, नेपाली जनता प्रभावित छन्, विश्वमा छरिएर रहेका नेपाली पनि के अरे प्रत्यक्ष अप्रत्यक्ष प्रभावित छन्। यो किचौलोले चाहिँ राम्रो सन्देश किन दिएको छैन भने देश चाहिँ कोरोना, बाढी, पहिरो, बेरोजगारी के अरे देखि लिएर विदेशबाट आउन खोजेका युवाहरूको के अरे संरक्षण हुन नसकेका अवस्थामा, बेरोजगारीका विभिन्न विसङ्गतिका अवस्थामा कतिपय युवाहरू चाहिँ के अरे आत्महत्याको अवस्थामा पुगेका छन् है। कतिले औषधि पाएका छैनन्। त्यो जनकपुरमा सदा भन्ने एउटा केटोले औषधि झाडा के अरे जीवनजल नपाएर मऱ्यो। हिजो यहाँ वीरगन्जमा एउटा अर्को काण्ड भयो, हस्पिटलमा प्रवेश गर्न। यस्तो बेलामा पदको र कुर्सीको पैसाको लडाइँ गर्नुभन्दा जनतालाई चाहिँ के अरे सन्देश दिनुपर्ने कुराहरू के अरे सत्तारूढ पार्टीले गर्नुपर्थ्यो। अब त्यहाँ के छ भन्नुहुन्छ भने केपी ओलीको र प्रचण्डको विगत 3 महिनादेखि आन्तरिक पदकै लडाइँ छ। त्यहाँ यो विधि भएन, यो सिद्धान्त भएन, हामी कम्युनिस्ट हुन सकेनौँ, जनतालाई के अरे कम्युनिस्ट जस्तो शैली हामीले पस्किन सकेनौँ। देश के अरे
ठिक छ, नेकपाभित्र जे नहुनु पर्थ्यो त्यो भइरहेछ। अब भइरहेको भित्र चाहिँ के भइरहेछ त्यतातिर हामी जाउँ। केपी पक्षले भन्छ यो पदको झगडा हो, पद नपाएकाहरूले पद प्राप्तिका लागि वितण्डा मचाइरहेछ। अर्को पक्षले भन्छ पद होइन है, हामी विधि पद्धति प्रणालीका लागि अहिलेको हाम्रो सङ्घर्ष हो भनिरहेको छ। यो दुईटा कुरालाई हेर्दा कहाँनिर हुनुहुन्छ तपाईँ?
पहिलो होइन, म पहिलो कुरा सुन्नु, कम्युनिस्ट पार्टीमा दुईवटा टाउको छन्। हेर्नुहोस्, सहमतिको आधारमा दुईवटा अध्यक्ष भएको छन्। संसारमा कुनै पनि के अरे कम्युनिस्ट पार्टीका दुईवटा टाउको दुईवटा शिर हुँदैन, यहाँ दुईवटा टाउको छ। समस्या त्यहाँबाट सुरु भएको छ हगि। प्रश्न तथापि उहाँहरू सहमतिमा जानुभएर दुईटै अध्यक्ष बराबर हैसियत बनियो। अनि 2.5 वर्ष तपाईँ 2.5 वर्षमा भने आलो पालो भनेर कुराहरूमा प्रचण्ड एग्री हुनुभयो। पछि कालान्तरमा के अरे प्रचण्डले के अरे केपी ओलीले नछोड्नु भएपछि अनि भएको त 5 वर्ष तपाईँ के अरे चलाउनुहोस् भनेर किन उहाँले विथड्र गरेको? उहाँले त्यही हामीले सहमतिमा गरेको कुरा 2.5 वर्ष मलाई दिनुहोस्, 2.5 वर्ष दिनु भनेको भए अहिले केपी ओली गल्ने थिए। अब गल्दैनन्, किन गल्छन्? अर्को कुरा तपाईँले जुन कुरा उठाउनुभयो, पार्टी अध्यक्ष पनि उनी अधिवेशनबाट कार्यकर्ताबाट आएका हुन् केपी ओली, र संसदीय दलको नेता भएर आएका हुन्। यी त के भने अहिले म कुनै कसैको घरमा डेरा गरेर बस्दैन, केही दिनपछि यो घरको लाल पूर्जा मलाई दिनुपर्छ भने घरभित्र म निकाल्न खोजे जस्तो प्रचण्डले बलै नगरे हुन्छ। उनी अर्काको घरमा आएर बसेका हुन्, उता पनि सिद्ध्याए यता पनि सिद्ध्याउन खोज्दैछन्। तथापि
त्यसरी मिनिमाइज गर्नु मिल्छ भने यो त दुईटा पार्टीको एकता हो नि, अर्काको घरै भएन। नेकपा एमाले भन्ने घर पनि भत्काएको हो, माओवादी केन्द्र भन्ने पनि घर भत्काएर नेकपा भन्ने जग बलियो जग हालेर घर बनाएको हो नि त। कसरी अर्काको घरमा डेरा गरेर आफ्नो बस्नु भन्नु मिल्छ भने?
होइन, यस्तो भयो, उहाँकै साथीहरूले सहयात्री लेखराज भट्ट, रामबहादुर बादल लगायत धेरै साथीहरूले उहाँलाई छोडेर हिँडे त, छोडेर हिँडेनन्। अनि गजुरेल सबभन्दा निकटका मान्छे उनले पनि छोडिसके। के अरे वास्तवमा पद र कुर्सीको लागि मात्रै प्रचण्ड आउनुभयो। उहाँले 17,000 मान्छे जाँदाखेरि के अरे नेपाली जनतालाई के दिनुभयो? धर्मनिरपेक्ष भन्नुभयो, हिन्दू राष्ट्रलाई के अरे निरपेक्ष भन्नुभयो, यतातिर सङ्घीयता भन्नुभयो, त के अरे तर त्यो अनुसारको लोकतान्त्रिक पद्धतिको त्यो सिद्धान्त अनुसारको आदर्श अनुसारको काम त भएन। उहाँले त खालि आफ्नै छोरीलाई, आफ्नै बुहारीलाई, आफ्नै छोरालाई, अहिले त छोरा त बितेर जानुभयो, दुःखद कुरा हो, तर खालि आफ्नो पेरिफेरी बाहेक उहाँले त त्यो गोलीका छर्रा लागेर औषधि नपाएका कार्यकर्तालाई के अरे घरबारविहीन भएका, अपाङ्ग भएका विधवा दिदीबहिनी आमाहरूका अवस्थालाई पनि सम्बोधन गर्नु भएन। हुँदा हुँदा सँगै के अरे सहयात्री भएका सिबी गजुरेलहरू, के अरे हरिबोल गजुरेलहरू अथवा लेखराज भट्ट जस्ता अथवा अरू पनि उहाँका निकै निकटतम दुःख पाएकाहरू विचारवान साथीहरूलाई उहाँले छोड्नुभयो। उहाँ त कहिले पनि एक ठाउँ हुनुहुन्न, कहिले गिरिजाप्रसादलाई धोका दिनुहुन्छ, कहिले शेरबहादुरलाई दिनुहुन्छ, कहिले कसलाई दिनुहुन्छ, यता भित्र पनि दिनुहुन्छ। अब झलनाथलाई बोक्नु भएको छ, ऊ के अरे बेकारमा केपी ओली पछि त नेकपा भनेको त झलनाथ र माधव कुमार नेपालकै थियो। अब यिनीहरूको चाहिँ काँधमा के अरे बन्दुक राखेर पड्काउने हिँड्ने हिसाबले प्रचण्ड हिँड्ने, उनी त डुबे डुबे यी दुईटालाई पनि डुबाउँदैछन्।
त्यो त शीर्षस्थ नेताहरू चाहिँ किन प्रचण्डको पक्षमा छन् त? त्यसो भए अहिले माधव नेपाल प्रचण्डतिर लागेका छन्, झलनाथ खनाल उनीतिर लागेका छन्, नारायण काजी त अब लाग्ने नै भयो स्वाभाविक रूपमा, वामदेवको अलिअलि ढुलमुले पारा छ।
यो
यदि तपाईँले डेरावालै जसरी भन्दै गर्दाखेरि तर पुरै सिँगै घर कब्जा गर्न लागे जस्तो शक्तिमा देखिन्छ नि त प्रचण्ड, कसरी यो भयो त?
होइन होइन, इगोको प्रब्लम हो। ओलीजी पनि दुधले नुहाएको हुनुहुन्छ म भन्दिनँ। उहाँले झलनाथलाई पनि सम्बोधन गरिदिनु भएको भए, माधव नेपाललाई सम्बोधन गरिदिनु भएको थियो, गर्नु भएन। उहाँ के गरिरहनु भएको छ भने उहाँले भ्रष्टाचार आफूले गर्नुभएको छैन होला, अनियमितता गर्नुभएको छैन होला, तर उहाँको पेरिफेरीमा बस्ने त त्यो ओम्नी समूह पनि दुधले नुहाएको छैन, गोकुल बास्कोटा पनि छैनन्, उहाँका अरू धेरै बालुवाटार काण्ड हरेक नेपालीले बुझेका छन्। यी सबै कुराहरूबाट माथि उठ्नु पर्थ्यो, उठ्नु भएन। अनि अर्को कुरा, आफ्ना सङ्घर्ष गरेर हिजोका आन्दोलनमा आएका झलनाथ खनाल, माधव नेपालको व्यक्तित्वलाई र उनीहरूको योगदानलाई पनि उहाँले मिचेर नियुक्ति गर्दा पनि वान म्यान डिसिजन गर्नु, कतिपय कुरामा सभापतिको एक अध्यक्षको हिसाबले, प्रधानमन्त्रीको हिसाबले उहाँले सक्नुहुन्छ आफ्नो कम्फर्टेबिलिटीको लागि, तर पार्टीमा यताले राखेर साथी हो म यसो गर्छु, तपाईँहरूको नाम छन् दिनुहोस् भनेर भन्नु पर्थ्यो। म नेपाली काङ्ग्रेसको जस्तो प्रजातान्त्रिक विधिमा हिँड्नु भएन, उहाँ त्यो अधिनायकवादी शैलीबाट हिँड्नुभयो। त्यसको प्रतिफल के भने आज उहाँ राम्रो हुँदा हुँदै नराम्रो भइरहेको गइरहनु भएको छ।
त्यो प्रचण्ड नेपाल खनाल समूहले चाहिँ अहिले के भन्यो उनीहरूको बटम लाइन भने पार्टीले जेसुकै पनि निर्णय गर्न सक्छ, बहुमतको आधारमा निर्णय हुने त हाम्रो पार्टी विधानमै लेखिएको छ र त्यो बहुमतले गरेको निर्णय चाहिँ तपाईँले मान्नुपर्छ भनेर पत्रकार सम्मेलनै गरे। पत्रकार सार्वजनिक सञ्चार माध्यम मार्फत उनीहरूले यो कुरा बाहिर ल्याए। केपी ओली भन्नुहुन्छ तिमीहरू जेसुकै गर म मान्नेवाला पनि छैन, अब बैठकमा आउनेवाला पनि छैन, म दुइटै पद छुन्नेवाला पनि छैन। यसो भन्न मिल्छ? एउटा पार्टीको चुनाव चिन्हमा चुनाव लडेर आउने, पार्टीकै व्यवस्था अन्तर्गत महाधिवेशन पनि जितेर आउने, अनि पार्टीले भने म मान्दिनँ, म नै सर्वे सर्वा हो भन्न मिल्छ त भने यो चाहिँ लोकतान्त्रिक हो त विषय?
होइन होइन, एक्ज्याक्टली तपाईँले भनेको कुरा ठिक हो, तर तथापि कि त्यहाँ के भयो भने प्रचण्ड, झलनाथ र के अरे माधव नेपाल विधिसङ्गत हिसाबले आउनु भएन। तपाईँ यो कारणले पार्टीको अध्यक्ष छोड्नुहोस्, यो कारणले तपाईँ प्रधानमन्त्री छोड्नुहोस् भने उनीहरूको सोचाइ कस्तो भइदियो भने यो टिचिङमा उहाँको किडनीको उ भयो, इलाज भयो, अब बुढो सिद्धिन्छ, आउने त हामी भनेर चाहिँ ढुक्क परे। तर भइदियो के अरे नेपालमा पनि के अरे विश्वलाई चकित पार्ने खालको औषधि उपचार हाम्रो के टिचिङले गरिदियो, उहाँ के अरे उहाँको स्वास्थ्य राम्रो भएर आयो। अनि अब त 2.5 वर्ष बिताउनु, अब 2.5 वर्षमा जाने देखियो। त्यसले गर्दा झर्ला र खाउला भन्ने सोचमा यिनीहरूले स्ट्राटेजी सिद्धान्तलाई एकातिर राखेर काम गरे। उनीहरू विधिसङ्गतबाट आउनु पर्थ्यो। पार्टीको अध्यक्ष तपाईँ यो कारणबाट छोड्नुहोस्, प्रधानमन्त्री तपाईँ यो कारण छोड्नुहोस् भनेर नआइकन उनीहरू हचुवाको भरमा के भने तपाईँ दुईवटै पद छोड्नुपर्छ भने जनादेशबाट आएको संसदीय दलको नेतृत्वबाट आएको मान्छेलाई त्यसरी मिल्छ। भोलि उनीहरूलाई पनि यही नजिर बस्दैन, भोलि उनीहरू पनि प्रधानमन्त्री हुने बित्तिकै प्रक्रिया त्यही सुरु हुन्छ नि। खालि त्यसरी होइन, उनीहरूले विसङ्गतिको विषयमा, भ्रष्टाचारको विषयमा। अनि अर्को कुरा, अहिले लडाइँ गर्ने बेलामा झलनाथ यो देशप्रति जिम्मेवार व्यक्ति होइनन्, एकदम एरिस्टोक्राट भएर चाहिँ हिपोक्राट भएर हिँड्छन्। माधव नेपाल होइनन्, उनीहरू बाढी भएको के अरे बाढी पहिरोबाट पुगे उनीहरू आफ्नै उनीहरू काम गरे। अब कोरोनाको विषयमा उनीहरूले कुनै दुईवटा सिनको भाँचे है। यस्तो सुन्नु न, अहिले त वास्तवमा कुर्सीको लडाइँ गरेर होइन, 6 महिना पर्ख्यौँ न। अर्ली महाधिवेशन भनेको चाहिँ के भनेको छ, त्यो एउटा टुङ्गो लगाएर चाहिँ काम गर्नु
उनीहरूले त हाम्रो कुर्सीको लडाइँ होइन भने क्या, हाम्रो चाहिँ विधि पद्धति प्रणालीको लडाइँ हो। विधि स्थापित हुनु पर्यो।
होइन
अहिले लफडा यत्रो चलिरहेछ, उहाँ आफ्नो हिसाबमा सुशील भट्टजीलाई लगानी बोर्डको सिओ नियुक्त गरिदिनु भयो, उहाँहरूको गुनासो छ क्या नियुक्तिमा, अरू भागभन्डामा, सारा कुराहरूमा हामीसँग सोधी खोजी भएन, पार्टीसँग सल्लाह भएन, उहाँले मनमौजी ढङ्गले निर्णय गरिदिनु भयो।
होइन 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 होइन, त्यो एउटा त्यही त केपी ए होइन एकदम
उहाँ व्यक्ति प्रधान होइन, हाम्रो चाहिँ पद्धति प्रधान पार्टी हो, पद्धतिलाई मान्नुपर्छ, पार्टीलाई मान्नुपर्छ भन्नुहुन्छ क्या उहाँहरू चाहिँ।
होइन,
गलत हो र त्यो कुरा भने?
केपी ओली चुक्नु भएको कारणले त्यो भट्टको ठाउँमा अर्को राम्रो मान्छे ल्याइदियो भने त्यो कालो सूचीमा परेको मान्छे ल्याइदिए, यिनै नै कुराले चुक्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के छ भने उनीहरू के अरे प्रचण्डले गरे होस्, माधव नेपालले होस्, झलनाथले गरे होस्, त्यो कुर्सीकै लडाइँ हो। किनभने दुइटै पद छाड भनेको के उनीहरूलाई प्रधानमन्त्री बनाइदिने, के उनीहरूलाई एकचोटि डाइरेक्ट उहाँ के अरे अरू तिनवटा अध्यक्ष बनाइदिने, त्यो मिल्दै मिल्दैन। उहाँले के अरे पार्टी के अरे कम्युनिस्ट पार्टीमा अहिलेको आधिकारिक रूपमा हामीले देखेको एक नम्बर अध्यक्ष केपी ओली हो। उहाँले अर्ली अधिवेशन गर्छु भनेको छ, 6 महिना अधिवेशनलाई पर्खिनु पऱ्यो नि त। ल हामी अधिवेशनलाई पर्खिन्छौँ, यो मितिमा टुङ्गो लाउनुहोस्, अब हामी देश दौडामा जनताका घर आँगनमा कहाँ।
त्यो त उहाँहरूलाई केपी ओलीले फालेको एउटा पासो जस्तो मात्र लाग्छ महाधिवेशनको कुरा त।
अब त्यो त विश्वास नगर्दा त राजनीति नै नगरे भइगयो नि त, घरमा बस्यो भने त कसलाई। अब सुन्नु न, अर्को कुरा, झलनाथ प्रधानमन्त्री भइसक्नुभयो, के अरे माधव नेपाल भइसक्नुभयो। अब उहाँले त्यो हिजोसम्म उहाँहरूको अवस्था के थियो हामीले देखेको हो। अस्ति माधव नेपालले इन्टरभ्यू दिनुभएको थियो, नेपाल ब्याङ्क लिमिटेडको एउटा सहायक स्तरको कर्मचारी, काठमाडौँ उहाँको घर छैन, त्यत्रो गुड्ने घर छ, सम्पन्न हुन्छ। झलनाथ त इलामदेखि सामन्त आफै पनि हुन्, सम्भ्रान्त हुन्, अब फेरि रोगी छन्। अब त बसेर राम्रो राम्रो किताब लेखेर के अरे मार्ग नेपाली काङ्ग्रेस हुन् कि कम्युनिस्ट पार्टीका हुन् कि देश बनाउने मान्छे उयो अहिले एनएफ is enough जस्ता युवाहरूलाई हुन्छ कि कसलाई हुन्छ, लु तिमी के अरे राम्रो विचार दिएर राम्रो किताब लेखेर बस्नुपर्ने ठाउँमा अहिले यो लड्न किन गएको, छोडिदिनु नि। केपी ओलीले सम्हाले सम्हाल्छ, नसम्हालेदेखि चाहिँ अरू उत्तराधिकारी आउला नि त्यहाँ युथहरू त जाएका छन् नि त। खालि होइन, एउटा कुरा मलाई केपी ओलीको मान्छे भएर बोल्नु छैन, उहाँ पनि चुक्नु भएको छ,
अनि तपाईँ स्वतन्त्र विश्लेषकको रूपमा बोल्नुहोस् न, अहिले तपाईँ नेकपाको मान्छे पनि होइन, त्यही भएर स्वतन्त्र विश्लेषण तपाईँबाट आउन सक्छ भनेर भनेको अहिले पोजिसनका हिसाबमा केपी ओलीको ठिक छ होइन, बाहिरबाट हेर्दाखेरि पनि?
तर निसन्देह होइन, म त कम्पेरिटिभली धेरै खराबहरूमध्ये उहाँलाई कम खराब भनेर मैले भनेको छु कि यो कम्युनिस्ट पार्टीभित्र। किनभने प्रचण्ड, झलनाथ र माधव नेपालले अहिले आज नै भरे भोलि के अरे बालुवाटार गएर प्रधानमन्त्रीलाई भेट्नुहुन्छ उहाँहरूले भने ल तपाईँ कहिलेलाई राख्नुहुन्छ राख्नुहोस्, त्यो टाइम दिउँ, अब हामी देश दौडामा जनताको घर आँगनमा के हिँड्छौँ भन्दा हुन्छ नि। अहिले रवि लामिछाने मेचीदेखि महाकाली सातै प्रदेशमा जनताको सुख दुःख पनि एउटा पत्रकारले त यहीँबाट पनि फ्ल्यास गर्न सक्थे नि, किन जानुभयो? हामीले त कर्णालीको अवस्था, लिपुलेखको पनि अवस्था देख्यौँ, इलामको पनि देख्यौँ, ठाउँ ठाउँ। मैले रवि लामिछानेको एकहोरो प्रशंसा गराइनँ, रवि लामिछानेले गरेको स्टाइलमा मात्रै पनि हाम्रा नेकपाका शीर्षस्थ नेता झलनाथ खनाल, महाकुने, प्रचण्ड दौडेर जनताका घर आँगनमा गइदिए हुन्थ्यो नि। मान्छेले सिटामोल पाएका छैनन्, को यो 10 रुपियाँको मास्क पाएका छैनन्, बिहान बेलुकाको गुजारा छैन, खालि कुर्सीको मात्रै चाहिने, कुर्सी नपाइने।
अब एउटा कुरा नि, तपाईँ जतिसुकै जे भन्नुहोस् कि यो विधिको लडाइँ सिद्धान्तको लडाइँ भन्ने पक्षमा हामी किन छैनौँ भने होला के अरे ओली प्रधानमन्त्री पनि के अरे कुर्सीकै लागि लड्नुभएको होला, त्यो अलग कुरा, त्यो त उहाँले पद हासिल गरिसक्नु भएको, तर झलनाथ पनि माधव नेपाल पनि प्रचण्ड पनि शुद्ध महात्मा गान्धी जस्तो मलाई केही पनि चाहिँदैन भनेर चाहिँ निसन्देह आउनु भएको छैन।
जे पनि उहाँहरूले पदको लडाइँ होइन विधिको भन्दै गर्दा त्यो नेपाली जनताले पत्याउनु जरुरी छैन।
पत्याउँदैन
उनीहरूको काम हेर्दाखेरि त्यो बिल्कुल कुर्सीकै लडाइँ हो, पदकै लडाइँ हो भनेर बुझ्दा हुन्छ होइन नेपाली जनताले चाहिँ।
डेफिनेटली होइन, निश्चित हो। केपी ओलीले त कमसे कम के अरे एउटा नक्सा ल्याइदिए है, एउटा नयाँ लहर ल्याइदिए, अयोध्याको कुरामा पनि एउटा ध्यान आकर्षण गराइदिए है, उहाँले त अरू नयाँ कुरा ए बाबु यो राष्ट्रको बलियो हुने कुरामा बोल्ने मान्छेलाई त हामीले स्वीकार गर्दा भइगयो नि। यिनीहरूले के गरे, प्रचण्डले के चाहिँ गर्नु, उहाँ पनि प्रधानमन्त्री हुनुभएको हो। झलनाथ हामीले टेस्टेड हो, जनताले टेस्ट अब आउने इलेक्सनमा हेर्नुपर्छ। सबैभन्दा ठुलो कुरो चाहिँ के भने यी तिनजनाको अवस्था के हुन्छ त्यो पो हेर्नुपर्छ। अब जनता त त्यति बेकुफ छैन नि त, सधैँभरि यातना, कुर्सीकै लडाइँ, खालि पदकै लडाइँ। उनले कतिजनालाई औषधि उपचार बाँडे, कतिजना घर आँगनमा। अहिले बाढी पहिरोको बेलामा के अरे यो कोरोनाको सङ्कटमा, क्वारेन्टाइन सङ्कटमा एउटा टेलिभिजनको त्यो पत्रकार रवि लामिछाने टिम लिएर जान्छ, त्यहाँको न्युज भन्ने बहानामा जनताको सुख दुःख देखाइदिन जान्छ। न त्यहाँ काङ्ग्रेस भएको छ न कम्युनिस्ट भएको छ, तर उनीहरू देशको बागडोर अब भनौँ न सम्हालेका। अब प्रचण्डले त के भने सङ्घीयता ल्याएको, यत्रामा 17,000 मान्छे सिद्ध्याएको र के लोकतन्त्र ल्याएको, मैले धेरै चिज गरेको भन्ने उहाँलाई दम्ब छ भने आउनुहोस् त नेपाली जनताको के अरे घाउमा मलमपट्टि लगाउन, त्यो चाहिँ नआउने एकरो कुर्सीको। अनि
त्यो त उहाँहरूले केपी ओलीले राम्रोसँग काम गर्न सक्नु भएन अरे, अब उहाँलाई नै अध्यक्षमा नि प्रधानमन्त्रीमा नि कायम राख्ने हो भने जनताको बिचमा जान सकिँदैन अरे। त्यो भएर नयाँ नेतृत्वसहित नयाँ ऊर्जासहित देश विकास गर्दै पार्टीलाई मजबुत बनाउँदै लानलाई नेतृत्व परिवर्तन गर्नु पर्यो भन्नुहुन्छ नि त उहाँहरू।
होइन, विगतका सरकारहरू अस्थायी टेम्पोररी भए, त्यसले दीर्घकाल लिन्छ, लडाइँमै गए, केयरटेकर भए। यो फुल मेजोरिटीको फुल कम्फर्टेबल गभर्मेन्ट हो। संविधान संशोधन नमानौँ नि त हामी, त्यसो अब ओलीलाई फालौँ, बाटोमा टिपेर अर्को प्रधानमन्त्री भनौँ। उहाँलाई त जनादेश संविधान बमोजिम 5 वर्ष पुरा कार्यकाल दिएको छ नि।
त्यो जनादेश केपी ओली भन्ने व्यक्तिका लागि आएको हो 5 वर्षको लागि भनेर त्यही विषयमा पनि विरोधाभास छ कि उहाँहरू भन्नुहुन्छ मेरो पार्टीका लागि आएको भोट हो, पार्टीले व्यक्ति चयन गर्यो फरक कुरा हो, तर एक खाले मान्छे चाहिँ केपी ओलीको व्यक्तित्वको उभारका कारणले गर्दाखेरि पनि भोट आएको भन्छन् नि, त्यो चाहिँ के थियो?
संसदीय प्रणालीमा त त्यही हुन्छ नि। होइन होइन प्रत्यक्ष त्यो त निसन्देह हो। भारतले चाहिँ के अरे हामीलाई चाहिँ पेलेको बेलामा नाकाबन्दी गरेको बेलामा उहाँले चाहिँ के भने अडान लिएर बस्नु, राष्ट्रवादलाई देखाइदिनु भयो। उहाँले चाहिँ आफ्नै देशको साधन स्रोतबाट गर्छु भनेर गरे नि, नगरे त होइन नि, गर्न खोज्या हो। तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ के अरे संसदीय अब डाइरेक्ट के मतदान प्रणालीले पो के अरे एउटा कुरा हुन्छ त। यहाँ त के छ भने संसदीय दललाई हामी संसदीय व्यवस्थालाई मानिसकेपछि जसले संसदीय दलको नेतृत्व चयन हुन्छ हो कि त तिमीहरू जानु पऱ्यो। ती सम्पूर्ण के नेकपाका सबै संसदहरूले अविश्वास प्रस्ताव पनि लान सक्दैन नि त, लानु पऱ्यो नि त। खालि खुमलटारमा तिनजना भेला भएर गरे भरमा हुन्छ, वामदेवको हिसाबमा हिँडेर हुन्छ
काशी जाने कुत्तीको बाटो जस्तो भयो यिनीहरूको अहिले यी तीन भाइको चाहिँ।
डाइ होइन। यदि उनी जस्तो अहिले आज 61 कि 62 जना सांसदले पार्टी फुट्न दिन्न भन्ने राम्रो सन्देश गएको छ, त्यो 61 जना मात्रै सांसद छन् त। कम्युनिस्ट पार्टीका सबै सांसद एक ढिक्का हुनु पऱ्यो, पार्टी फुट्न नदिनु पऱ्यो, त्यो त्यसमा साइन गर्नु पऱ्यो। अर्को कुरा कि त ओलीलाई फाल्ने हो भने सम्पूर्णले अविश्वास गर्नु पऱ्यो आफ्नो सांसदले, त्यो चाहिँ नगर्ने। बाटामा बसेर चाहिँ के भने हामी स्कुलमा पढ्दा गरेको झगडा त फटा होस्, त यस्तो होस्, त काले होस्, त गोरो होस्, गाली गरेको चाहिँ बाउको आमाको नाम लिएर गाली गरेको जस्तो हो र? देशको प्रधानमन्त्री हो, एउटा सोभरेन्टीको प्रतीक हो। केपी ओली मात्रै होइन, ऊ कम्युनिस्ट पार्टीको मात्रै होइन, अहिले देशको के अरे उनले तल गलत निर्णय गर्दा देश डुब्न सक्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको पनि मर्यादा हामी राख्नुपर्छ सबैले। पार्टीको अध्यक्ष उहाँ पार्टीका मान्छेले राख्लान्, तर एउटा नागरिकको हिसाबले
जे पनि 5 वर्ष फुल्ली प्रधानमन्त्री चलाउने जनमत चाहिँ केपी ओली भन्ने व्यक्तिकै लागि पनि आएको हो
व्यक्ति भनेको छैन, संसदीय प्रणालीको हिसाबले आएको
होइन। संसदीय प्रणाली अन्तर्गत त्यो पार्टीले मतदान प्राप्त गर्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा व्यक्तित्व पनि हुन्छ नि त।
हो त।
व्यक्तित्वका हिसाबमा पनि केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनको लागि जनताले जनादेश दिएका हुन् त।
अनि हिजो मतदान चाहिँ के अरे संसदीय दलको मतदानमा चाहिँ प्रचण्डले हालेको थिएन र, ऊ के अरे झलनाथले हालेको थिएन र, माधव नेपालले हालेको थिएन र?
यसपटक त सर्वसहमत रूपमा संसदीय दलको नेता हुनुभएको यो पटक
हो त, सर्वसहमत भएको मान्छेको कारण आज के अरे भाइफुटे गवार लुटे जस्तो गर्नु चाहिँ झलनाथ र माधव नेपालले पुरानो केपी ओलीको द्वन्द्वलाई प्रचण्डले चाहिँ हतियार बनाएको छ, बुझ्नु पर्दैन। प्रचण्डले विगतमा गिरिजाप्रसादलाई खाल्डोमा हाले, शेरबहादुरलाई हाले है, राजालाई पनि एकपल्ट कार्यगत एकताको कुरामा हाले, उनले कसैलाई पनि बाँकी राख्दैनन्। किन नबुझेको के अरे यी दुईवटा शीर्षस्थानीय? हामी त झलनाथ केपी ओली जत्तिकै सम्मान गर्छौँ झलनाथ खनाल र माधव नेपाललाई, तर प्रचण्डलाई हामी गर्दैनौँ। किनभने उनले उनको नैतिक दायित्व 17,000 मान्छे मार्ने हो र अस्ति आफूले पनि 5,000 मान्छे मारेको उनले कबुल गरेका छन्। उनले जनतालाई राहत हुने काम एउटा पनि गरेका छन्। हामी उनीबाट नेपाली जनता सन्तुष्ट छैन।
प्रचण्डलाई चाहिँ तपाईँ मान्नुहुन्न?
म देश मान्दैन, म एउटा व्यक्ति मात्रै हो र म त एउटा आफ्नो ओपिनियन पो भन्छु त, देशले मान्दैन। उनले के चाहिँ राम्रो काम गरे? देशलाई आज हाहाकारमा लगे, हत्या हिंसामा लगे। खै निर्मला हत्याकाण्ड उनले टुङ्गो लगाइदिए, चौर हजारीको टुङ्गो लगाइदिए, उनी त्यही ठाउँबाट हिजो
त्यो के कारणले गर्दा चाहिँ माधव नेपाल र झलनाथ खनाल अहिले पुष्पकमल दाहाल प्रचण्डको झोला बोकिरहेको छन् त?
पुरानो युगो
सिपी मैनालीको झोलामा बोक्न नमानेका मान्छेहरू होइन माधव नेपालहरू,
एक तपाईँ राम्रो पोइन्ट पाउनु। यो भएको के भने जतिसुकै माथि मान्छे हाइटमा गए पनि एउटा सीमित सङ्कुचित विचारले के अरे प्रेरित हुनु। विगतमा यो सिकाएको त गुरु त केपी ओली पनि हो नि, उहाँले झलनाथलाई फाल्नलाई प्रयास गरिदिनु पनि है, माकुनीको विरुद्धमा लगाइदिनु पनि, त्यही चिज बदला लिन्छ त। तर अहिले बदला लिने हामीहरू भने बदला लिने स्थिति होइन। तपाईँले जुन कज रोग खोज्नुभयो नि, विगतमा यो खालको रोग चाहिँ केपी ओलीले सुरु गर्नुभएको थियो के तात्कालीन एमालेभित्र, जहाँ झलनाथ खनाललाई र स्वाभिमानलाई, माधव नेपालको स्वाभिमानलाई चोट पुगेको छ। अब अस्ति एउटा विदेश औषधि गर्न जाँदाखेरि मेरो शुभकामना छ तपाईँलाई भन्दाखेरि एउटा कर्ची राख्यो पार्टीको सहयात्री केपी ओलीले तपाईँको शुभकामना चाहिएन भन्ने हो र। त्यस्ता त्यस्ता चुक्नु भएको छ। अनि उनीहरूले यी साना साना चुकाइलाई बदलाको भावनामा के अरे प्रचण्डलाई प्रयोग गरे हो।
उनीहरू मौका कोरेर बसेका थिए होइन, मौका कोरेर बसेका थिए।
यो इगो
हिजो केपी ओलीले केही कुराहरू भन्दा अथवा त्यही व्यवहार गरे अनुसार उनीहरूलाई पिन्च परेको थियो होइन, त्यो पिन्चको अहिले उनीहरूले विस्फोट गरे।
त्यति हो, त्यति हो। तपाईँलाई म एउटा अर्को उदाहरण दिन्छु। बीपीलाई मार्न आउने भने भरत शमशेर, बीपी सत्तामा आउनु भएन, उहाँ शक्तिशाली हुनु भएन, संसारले मानेन, कहिले कहिले कारवाही गर्नु भएन, उहाँले माफ दिनुभयो र बीपीले पछि जीवनभर भरत शमशेर चाहिँ बीपीको भक्त भए। यो चिज किन बुझ्दैनन् माधव नेपाल जान? हिजो त्यो केपी ओलीले तपाईँलाई खसाल्न धेरै कुरा गरेका थिए, ठिक छ, आज तपाईँ माफ गर्नुहोस् न, भोलि केपी ओली पछि त यो सत्ताको बाटो कि माधव नेपालको हो या त झलनाथ खनालको हो, प्रचण्डको होइन। किनभने धेरै मान्छे त तात्कालीन एमालेकै छन्, उहाँको त जनाधारै छैन। किन जनाधार छैन भने उहाँलाई लेखराज भट्टले छोडे, गजुरेलले छोडे, के अरे अब त्यो नारायण काजी बाँकी छन्, ती पनि कुन दिन टाप ठोक्छन्, हेरिराख्नुहोस् न।
उनी पनि मौका अनुसार छोड्ने बोक्ने त हो नि।
मौकालाई यहाँ कसैले
जनयुद्ध सुरु गर्दा त बोकेर हिँडेन नि, सेफ ल्यान्डिङ भएपछि शान्ति प्रक्रियामा आएपछि ठुलो भाग खानको लागि त आएका हुन् नि यसो बाहिरबाट हेर्दाखेरि त।
पक्का हाम्रो देशमा के भइदियो भने बदलाको राजनीति, निषेधको राजनीति बढी भयो है। के अरे विश्वेश्वर प्रसाद कोइरालाको जस्तो उचाइमा पुग्ने बाबा केही गर्नु पनि पर्दैन, आफूलाई नराम्रो गर्ने त्याग के अरे उस के अरे माफ दिए भइगयो नि त। कि डाँडाको घाम हुने के अरे केपी ओली त माकुने र झलनाथ त अझै 20 वर्ष बाँच्ला नि, केही हुँदैन नि उनीहरूले त, किन यिनीहरूले त्यो उसले बदलामा
फेरि उनीहरू त्यो विधिको कुरा गर्दा चाहिँ कस्तो रहेछ नजिर भन्दाखेरि, जो दुवै ठाउँबाट हारेर प्रधानमन्त्री भएको मान्छेले विधि खोजिरहेको रहेछ।
हो।
गोर्खामा बाबुराम भट्टराईसँग चार बल्ड्याङ खाएर अहिले कताबाट चोर बाटोबाट राष्ट्रिय सभामा पुगेको मान्छेले चाहिँ विधि खोजिरहेको रहेछ कि यो त नाङ्गो अचम्मको विषय भएन।
यही कुराको त हामी उठाइरहेको छौँ। अहिले के भने नारायण काजीले त्यहाँ चुनाव हारेको मान्छे त्यहाँ पुग्नु पऱ्यो, वामदेव चुनाव हारेको मान्छे प्रधानमन्त्री हुने र जनताले 5 वर्ष तिमीलाई घर बस, कार्यकर्तासँग जनतासँग काम गर भनेर भनिसकेपछि किन जबरजस्ती त्यो टिके हामी हिजो चाहिँ राजाको पालामा टिके सिस्टम भन्थ्यौँ, अहिले टिका लगाएर जानुपर्ने के अरे नारायण काजीलाई, वामदेव गौतमलाई, यो हेर्दै जनताको मन जितेर आउनुपर्छ। जस्तो
त्यही मान्छे विधि खोजिरहेको छ फेरि यहाँ आएर क्या।
त्यही त त्यसैले त उनीहरू पतनतिर गइरहेछ नि त। नेपाली काङ्ग्रेस के अरे यति तल न्यून अवस्थामा बस्ने पार्टी थियो र हिजो जे जे ठाउँमा चुकेको थियो त्यसले गर्दा जनताले सबैलाई फर्काइदिए। अब आउने इलेक्सन राम्रो काम गरिरहेछ, राम्रोसँग आउन सक्छ, राम्रो काम पो गर्नुपर्छ, जनताको मन पो जित्नुपर्छ। खालि टिका लगाएर आशीर्वाद लिएर त पञ्चायतकाल पो थियो त, तर पञ्चायतकालमा पनि टिका लगाएका मान्छे यति के अरे गिरेका हुँदैन थियो र, के अरे जनताको कुरा सुन्थे हिँड्थे।
अब कतिपयले यो पार्टी अब सँगै एउटै घरमा अगाडि बढ्न सक्दैन, पार्टी फुट्ने नै भयो भन्ने तर्कबाट पनि विश्लेषण गरे यिनीहरूको गतिविधि हेरिरहँदाखेरि तपाईँलाई त्यस्तो लाग्छ पार्टी फुटतर्फको दिशामा गएको हो?
त्यो त हामी तपाईँ पसलमा गएर एउटा राम्रो ऐना किनेर ल्याउनुहोस् अनि ऐना हेर्नुहोस् कति राम्रो प्रतिबिम्ब आउँछ, अनि त्यो ऐना केही दिनपछि चर्क्यो भने त्यहाँ दुईवटा तिनवटा चारवटा अनुहार देखिन्छ आफ्नो, र त्यो चर्केको ऐना जस्तो भएको छ। यसलाई शुद्धिकरण नगरिकन नेकपा उही काङ्ग्रेसको जस्तै आन्तरिक द्वन्द्वमा पर्सनालिटीको क्ल्यासमा अगाडि बढ्छ।
होइन, समग्र घटनाक्रमलाई विश्लेषण गर्दा चाहिँ यो पार्टी अब एक भएर जान सक्ने सम्भावना कति छ? हिजोको सांसदहरूको त्यो हस्ताक्षरले केही रणनीतिक काम गर्न सक्छ कि सक्दैन, कि यो पदकै मात्र झगडा हो भने यसरी मिल्न सक्छ भन्ने त्यस्ता केही छ?
पार्टी फुट्दैन, पार्टी फुट्दैन।
पार्टी फुट्दैन,
के अरे यो पार्टीमा चाहिँ कतै हात भाँचेर, कतै खुट्टा भाँचेर, कतै केही चोट लागेर त्यो घाइते अवस्थामा त हिँडिरहन्छ है। तथापि त्यहाँ चाहिँ लाखौँ राम्रा कार्यकर्ता, दुःख पाएका कार्यकर्ता, त्यागी मान्छेहरू जन छन्। म कम्युनिस्ट पार्टीको मान्छे होइन, मैले मत हाल्नु पर्दा स्पष्ट नेपाली काङ्ग्रेसलाई हाल्छु है, म डेमोक्रेटिक मानिस हुँ। तर के भने त्यहाँ पनि कम्युनिस्ट पार्टीमा पनि दुःखको 8 लाख कार्यकर्तामा 1-1.5 हजार खराब होलान्, 7 लाख 7.5 लाख दुःख गरेका सँग टाँकीको पात खाएर कोइराला मुन्टा खाएर राजनीति गर्नेहरू छन्, घरबारविहीन भएका साथी छन् त्यहाँ। ती लोकतान्त्रिक आन्दोलन हिँडेका ती साथीहरूलाई सम्मान गर्नुपर्छ मैले। त्यसले गर्दाखेरि तिनीहरूको आँसु लाग्न सक्छ, तथापि पार्टी फुट्न चाहिँ किन जान सक्छ भने यो तिनवटाको कारखाना हो र माकुने प्रचण्डको अथवा केपीको मात्रै हो र? त्यहाँ लाखौँ मान्छेको बलिदान छैन त्यहाँ। त्यहाँ रामनाथहरू कहाँ गए, त्यहाँका त्यो शहीदहरू कहाँ गए, त्यहाँका राजवंशीहरू, तिनीहरूका परिवार कहाँ गए, तिनीहरूले गरेको शहादत प्राप्त गरेका के हो? त्यो यो इलामको उसमा मारिएका ती शहीदहरूको सपना कहाँ पुग्यो? आउँछ कार्य तलका कार्यकर्तालाई छोड्दैन नभए
त्यो त पार्टी फुट्दैन भन्नुहुन्छ। एउटा पक्ष जसरी पनि राजीनामा गराउने प्रधानमन्त्रीलाई कतिको प्रेसर पनि होला, उहाँ गराउनै पर्ने बाध्यता पनि होला उनीहरूलाई, होइन?
भारतले स्पष्ट होइन। मोदीलाई केपी ओली त्यो के अरे सिंहदरबारमा बसेको मिनटभर पनि चित्त बुझाएको छैन। अब उसले आएर हटाउने त होइन, उसले प्रयोग गर्ने आफ्नै सिपाही हुन्, उसका सिपाही त प्रचण्डै नै हुन्। किनभने जनयुद्ध त उनले दिल्लीमै बसेर गरेका, लखनऊमै बसेर, नोएडामै गरेका भनिरहेछन् उनले। यहाँको जति पनि आन्दोलन क्रान्ति
यिनीहरूले आफ्ना लागि केपी ओलीलाई हटाउन लागेको होइनन्। अहिले मालिकको आदेश छ, होइन त?
होइन, आफ्नो होइन पक्का
मालिकको आदेश छ। केपी ओलीले सिंहदरबारमा बसेको मोदीले हेर्न सकेका छैनन्, उनी आफै आएर हटाउन मिलेन, होइन त? सक्ने कुरा पनि भएन
केपी ओलीलाई हटा तँलाई बनाइदिन्छु भनेर त्यो लोभमा छन्। यसरी बुझौँ न हामी, केपी ओलीलाई हटा त्यो ठाउँ तेरै हो, बनाउनु त्यो जनताले हो, तर उसले अब चलखेल गर्ला नि त। भारतको गाडी त भारतले हाम्रो सिमाना मिचेको छ, हाम्रो स्वाधीनता मिचेको छ। उसले त एउटा के अरे प्रचण्डलाई बदलेर केपी ओलीलाई बदलिनुमा उसको लागि ठुलो कुरा नहोला, हामीलाई पो देश दुख्छ।
भनेको स्पष्ट पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छे इन्डियाको इसारामा निर्देशनमा केपी ओलीलाई हटाउनको लागि अन्धोभक्त भएर लागेका छन् अहिले, होइन त?
त्यो त अस्ति बक्सीले भने अहिले चाहिँ त्यही हो, अहिले त्यही हो। यदि होइन भने यसको राम्रो तर्क छ नेपाली जनता, म मात्रै बोलिरहेको छुइनँ। यदि होइन भने उनले अर्ली अधिवेशन भनेको छ अथवा त्यो अधिवेशनलाई पर्खिनुपर्छ र अहिले बेचीदेखि महाकालीसम्म जहाँ बाढी भएको छ, पहिरो गएको छ, दुःख पाएको छन्, औषधि पाएको छन्, क्वारेन्टाइनका कुराहरू छन्, कोरोनाका कुरा छन्, विश्वव्यापी महामारीको बेलामा एउटा प्रचण्ड देशको प्रधानमन्त्री बसेको प्रति के अरे एउटा सत्तारूढ पार्टीको नेताले आफ्नो टिम लिएर हिँड्दाखेरि अर्कै सन्देश जान्छ त्यहाँ। तपाईँ एउटा याद गर्नुहोस्, हस्पिटलमा बिरामी भेट्न हामी जान्छौँ, हामीले इलाज त गर्ने होइन, औषधि गर्ने डाक्टर हो नि, तर आफ्नो इष्टमित्र जाँदाखेरि उसको अनुहार उज्यालो हुन्छ। नेपाली जनताले प्रचण्डले चाहिँ भाँडामा चामल हालिदियोस्, के अरे माकुनेले औषधि किनिदियोस् भनेका पनि आफू पनि सक्षम छन्, दुःख सुख गर्छन्, खेत र घाँस काटेर पनि उनीहरू औषधि गर्छन्। तर आफ्ना नेताहरू हिजो चाहिँ भोट माग्न जाने, अहिले नहेर्ने, यिनै कुराहरू छन् नि। अनि तपाईँले जुन कुरा उठाइयो, देशले बुझेको कुरा कतिपय कुरा गणितीय हुन्छन्, पर्दाभित्र हुन्छन्, कोही पर्दा बाहिर हुन्छन्। देशले बुझेको कुरो भारतले अहिले केपी ओलीको ले ल्याएको राष्ट्रवादको लहर हेर्न नसकेको कारणले, अनि अहिले अयोध्याको कुरा गरिदिनु भयो, अब उनीहरूले अस्ति बुद्धको कुरा गरे, अब फेरि अर्को दिन अर्को थोक कुरा हुन्छ। यी जम्मै पेरिफेरीमा हामी जाने हो भने अब भारतले मिनट वास्तवमा भने प्रचण्डलाई भन्दा पनि टाउको चाहिँ दिल्लीलाई दुखेको छ केपी ओलीको कुर्सी। अब माध्यम के भन्छ भने यिनीहरू त प्यादा, तिमी उसलाई हटाउनु भए त तिमी प्रधानमन्त्री त भइहाल्छौ, यहाँ लैनचौर त टाढा छैन, नजिकै छ नि,
मोदीका प्यादाहरू हुन् यिनीहरू। त्यसो भए प्रधानमन्त्रीले चाहिँ के गर्नुहुन्छ होला त?
यी सबै प्यादा हुन्।
के कारणले उहाँलाई पनि त फेरि अर्को चिनले बोक्या होला यहाँनिर? यहाँ त नबोकिकन त कोही बोल्नेवालै रहन्छ नि त। म चाहिँ दुइटै पद छोड्दिनँ, तिमीहरू जे मन लाग्छ त्यो गर, कारबाही गर्छौ भने पनि गर, के के सक्ने हो तिमीहरूले सकेको गर्नु भन्ने आँट चाहिँ केपी ओलीलाई कहाँबाट आयो त फेरि?
अनि यसो भयो, अब जीवनको अन्तिम मोडमा हुनुहुन्छ उहाँ, अब उहाँलाई फेरि प्रधानमन्त्री पनि हुनु छैन, पार्टी अध्यक्ष पनि हुनु छैन, किनभने जे जस्तो भए पनि उहाँ किडनीको पेसेन्ट हो है, त्यो त निश्चित हो नि। अब त्यसै पनि 70 वर्षको उमेर पुग्न आँटेको मान्छे, अब उहाँले त्यो तानतुन गरेर 8-10 वर्ष लानु होला, 8-10 वर्ष पनि के हो कसो हुन्छ भोलिको कुरा मैले भन्ने त कुरा होइन। त्यसले गर्दा थोरै दिनको मेहमान म अब के अरे किन यिनीहरूसँग झुकौँ, मैले पनि कम्युनिस्ट पार्टीमा त योगदान गरेको छु, म पनि धेरै वर्ष जेल गएको छु भन्ने उहाँलाई होला। अनि उहाँलाई फेरि सजिलो के छ भने उहाँका छोराछोरी छैनन्, उहाँको सम्पत्ति खाने छैनन्, एउटा श्रीमती आफै काबिल हुनुहुन्छ है, उहाँको व्यवस्था भएकै होला।
अब यो अरूलाई पो अकुत सम्पत्ति कमाएर छोरालाई, छोरीलाई, भाइलाई, ज्वाइँलाई, भान्जालाई, जेठानलाई, ससुरालीलाई, माइती माउलाई पोस्नु छ, बनाउनु छ र के अरे यो करप्सन गर्छन्। करप्सनको विषयमा कसले सोच्यो भने केपी ओलीलाई हामीले मान्दा मान्दै पनि आलोचना गर्नुपर्ने अवस्था के छ भने ओम्नीको विषयमा, बालुवाटारको विषयमा, के अरे गोकुलको विषयमा उहाँले यसरी बोकेर नहिँडेर अलिकति करप्सनदेखि माथि देश र जनतालाई माथि उठाउने काममा अलिकति प्रयास गरिरहे भए आज यति साह्रो हुन्थेन। उहाँ एकातिर पार्टीभित्र पनि अन्तर्कलहमा पर्नुभएको छ, उता देश र जनताको लागि काम गर्न नसकेको हुनाले अप्ठ्यारोमा त निसन्देह हुनुहुन्छ। तर तपाईँले भने जस्तै, तपाईँ हामीले चाहे जस्तै अब 2-2.5 वर्ष म केही काम राम्रो गर्छु भन्ने पोजिटिभ सोच पनि राखेको होला। उहाँले कुनै स्ट्राटेजी ल्याउनु भएको होला, केही गर्नु खोज्नु भएको होला।
हटाउन सक्छन् कि सक्दैन नि अरू मान्छेले चाहिँ केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट अहिले?
अब अहिले यी तिन अनि हटाउन सक्छ
होइन, उनीहरूले त हामी निर्णय गर्दैछौँ, त्यो निर्णय तपाईँले मान्नुपर्छ भनेर मनोवैज्ञानिक दबाब सिर्जना गरे।
है।
अहिले त बोलचालै बन्द भयो अरे ओली र प्रचण्डको।
यस्तो छ,
अब संवादहीनताको पनि पराकाष्ठ भइसक्यो,
प्रचण्डको कसरी विश्वास गर्ने? प्रचण्ड राष्ट्रपतिको कार्यालयमा जाने पुच्छर लागेर अनि म त गएको थिइनँ, उहाँलाई जबरजस्ती लानुभयो, फकाएर लानुभयो पनि प्रचण्डको पनि विश्वास गर्नु हो भने त तपाईँले पत्रकारिता नगरे हुन्छ, नरिसाउनु होला साथीहरू।
परिबन्धमा पारेर भन्नुहुन्छ।
किन यो देशमा सबैको विश्वास गर्नुहोस्, प्रचण्डको किन नगर्नुहोस्? हामीले राजालाई खाल्डोमा हाल्ने पनि प्रचण्ड, के अरे शेरबहादुर दाईलाई पनि हाल्ने धोका दिने उनी हुन्, बिचरा बदनाम हुनु पर्यो उहाँले। यतातिर के अरे गिरिजाप्रसादलाई पनि धोका दिने, उसले जहीँ तहीँ जतिखेर पनि आफ्नो स्वार्थ सिद्धि हो भने धोका दिन्छन्। त्यसले गर्दा प्रचण्डको आधारमा त हामी नजाउँ। अब बाँकी रह्यो अहिले मैले भने नि, संसदमा सबै प्रतिनिधित्व गर्ने निर्वाचित समानुपातिक सबै सांसदहरू एक ढिक्का भएर छोड्नुपर्छ भनेको खण्डमा ओलीले राजीनामा देलान् जालान्। अदरवाइज यो अहिले 61 जनाको भरमा 61 जनालाई त राजीनामा आएको होइन, बचाउन खोजेको, भोलि अरू पनि आउँछन्। पार्टी बचाउनको लागि त के अरे ओलीको राजनीति राजीनामा माग्नु भएन। प्रचण्डलाई बनाउनु हो भने त पार्टी फुट्छ फुट्छ। किन फुट्छ भने नि मान्य प्रचण्ड
तर प्रचण्डको पनि त व्यवस्थापन गर्नु पर्यो। उहाँको त्यत्रो पार्टी ल्याएर यहाँ मिसाउनु भएको छ, उहाँले पार्टी एकता गर्नु भएको छ, उहाँले प्रचण्डलाई मिनिमाइज पनि त गर्नु भएन नि भने।
हो उहाँ, अनि उहाँका सबै उहाँले पठाएका सबै मन्त्री भएका छन् त, को बाँकी छ? सबै मन्त्री छन्।
एकलौटी यत्रो वर्ष सुप्रिमो हो नि त उहाँ त, सुप्रिमो बनेर आएको मान्छेलाई
अब सुप्रिमो होइन, सुप्रिमो होला, उहाँ हिटलर त होइन नि, प्रचण्ड हिटलर हो भने त भन्नु केही छैन। सुप्रिमो भने त के पार्टीको एउटा सर्वोच्च अथवा सम्मानित पो हो त, सम्मानित भएर बस्नु पऱ्यो नि। खालि उहाँलाई नै चाहिने पद जति सबै, अरू चाहिँ 8 लाख कार्यकर्ता छैनन् नेकपामा, तात्कालीन एमालेमा, उनीहरूले कतिवटा भाग पाएका छन् बिचराहरूले, दुःख गर्ने छैन,
सबैको विश्वास गर्नु, प्रचण्ड भन्ने मान्छेको चाहिँ विश्वास नगर्नु कहिल्यै कसैले पनि।
गर्नै हुँदैन। इतिहास साक्षी छ। भारतलाई त धोका दिनु बिर्सेन, यिनीहरूको आफ्नो सिद्धि भयो नि, तर अहिले नदेलान्।
फेरि प्रधानमन्त्री बन्नु छ, त्यो भएर नदेला होइन।
अब एउटा कुरा हेर्नुहोस् कि नेपाली जनताले हातमा दही जमाएर बस्यो भने प्रचण्ड प्रधानमन्त्री भए, अदरवाइज माधव यदि नेकपाबाट हुनुपर्ने माधव नेपालै हुन्छन्। माधव नेपालमा हाम्रो पनि नैतिक समर्थन छ। के कुरा गर्नु, प्रचण्ड त बिचरा युज भइरहेको छन्, अरूलाई युज गरे भन्थे, अहिले उनी फसिरहेको छन्, अब चान्स छैन।
फेरि प्रचण्ड यो देशको प्रधानमन्त्री र त्यो सिङ्गो ठुलो पार्टीको अध्यक्ष बनाउला भने नसोचे पनि हुन्छ उनले।
त्यो के अरे आखिर के अरे अधिवेशनबाट कार्यकर्ताको मन जितेर आउनुपर्छ, हेरेका छन् कार्यकर्ताले। अब यसले सुन्नु न, मानि पहिलो कुरो यो कार्यकाल उहाँको स्वास्थ्य बिग्रिन भने ओली नै प्रधानमन्त्री मैले देखेको हो। अदरवाइज बिचमा स्वास्थ्य बिग्रियो अथवा विभिन्न कारणले उहाँले छोड्नु पऱ्यो भने नेकपाको संसदीय दलको नेता माधव नेपालै हुनुहुन्छ, प्रचण्डलाई पत्याउनेवाला छैनन्। यो जतिसुकै तपाईँ भन्नुहोस् किन यसो भरोसा छैन। अनि त्यो अहिले तत्काल दिल्लीले उपयोग गरेको मात्रै हो, यिनको लङ लास्टिङ राजनीति छैन। अब प्रचण्डले त सन्त भएर बस्यो हुन्छ, हिजो गरेका पाप र कुकर्मलाई चाहिँ आत्मालोचना गरेर अब सामाजिक काम गरेर हुन्छ। धर्ममा पनि उहाँले विकृति ल्याइदिनु भयो, जातिमा पनि विकृति ल्याइदिनु भयो, समाजलाई पनि भाँडिदिनु भयो।
कस्तो देख्नुहुन्छ तपाईँ प्रचण्डको राजनीतिक भविष्य? अब के सन्त बनेर बाबा प्रचण्डेश्वर महादेव बनेर बसेको हुने हो त?
अब त्यो अब रत्नाकर वाल्मीकि भएका हुन्, त्यो प्रयास गर्दाखेरि आधुनिक रत्नाकर हुन सक्दैनन् त्यो म भन्दिनँ।
अब के गर्ने त अब?
तर
तपाईँ अघि नै आफै कहिले विश्वास नगर्नु भन्ने, अनि तपाईँले कहिले विश्वास प्रचण्डको नगर्नु भने होइन?
कसले होइन, मैले यसो भने नि त, आत्मा होइन सबै चिज छोडेर आत्मालोचना गरेर चाहिँ साधु सन्तहरू हिँड्दाखेरि किन रत्नाकर चाहिँ वाल्मीकि भएन नि त? इतिहास त पुराण त साक्षी छ नि, त्यस्तो चाहिँ हुन सक्छन् 1% 2%। तर राजनीतिमा यसरी रह्यो भने यीभन्दा कुरूप मान्छे अर्को देखिँदैन।
राजनीतिक भविष्य त्यति सग्लो तपाईँ देख्नुहुन्न प्रचण्डको।
छैन, अब छँदै छैन, उनको राजनीति छैन। उनी जति कुरूप मान्छे नेपाली राजनीतिमा अर्को देखाउनु म देखाउँदिनँ, सक्दिनँ म।
सबैलाई धोका दिँदै आएर यहाँसम्म आइपुग्यो यो पात्र भन्नुहुन्छ। अनि त्यो पात्र चाहिँ एउटा ऐजेरू जस्तो एउटा बिम्बात्मक रूपमा तपाईँले त्यो ढङ्गले चित्रित गर्नुभयो। त्यो ऐँजहरूलाई चाहिँ काटेर फ्याल्न कसैले किन नसके त आजसम्म पनि?
समय आउँदो रहेछ नि त। जस्तो अहिले एउटा कुरा भनौँ न, यहाँ के अरे नेवी सङ्घ नेपालका नेपाली काङ्ग्रेसका युवाहरू पनि थिए, नेकपाका पनि थिए, धेरै थिए नि। तर अस्ति यो कोरोनामा भएको सङ्क्रमण, भ्रष्टाचारका विषयमा त्यो एनफ is enough भन्ने एउटा म चिन्दिनँ, नयाँ युवाहरू आए, निस्वार्थ रूपमा आए, झुकाइदियो त सर प्रधानमन्त्रीलाई, सरकारलाई झुकाइदियो नि। अब मलाई लाग्छ के भने अब नेपाली काङ्ग्रेसले पनि आत्मालोचना गरेर शुद्धिकरण गरेर नगए खण्डमा, नेकपाले पनि नगए खण्डमा अब आउने इलेक्सनमा अथवा आउने दिनहरूमा नयाँ पुस्ता आउन सक्छन्। त्यो नयाँ पुस्ताले बढाएको छ। किनभने हामीले 36 सालको जन्मसङ्ग्रह पनि देख्यौँ, 46 सालको आन्दोलन देख्यौँ, 62-63को आन्दोलन मलाई कसैले जा भनेको स्वतःस्फूर्त राजाको पञ्चायतको एको र प्रवृत्ति थियो, निरङ्कुश थियो। अहिले त्यसलाई हाबी भएपछि फाल्नै पऱ्यो। अनि चुनावी पद्धतिमा कहिले माओवादी आयो होला, कहिले नेकपा आयो होला, कहिले नेपाली काङ्ग्रेस आयो होला, त्यो जनताको कुरा हो। अब टेस्ट भइसकेको छ। अब तपाईँ के हेर्नुहोस् कि अहिले नेकपाको आन्तरिक झगडा, सत्ता र कुर्सीको झगडाले गर्दाखेरि उनीहरूको अवस्था फुल मेजोरिटी हुँदैन। काङ्ग्रेसले अब प्रतिपक्षको रूपमा अहिले बसेर केही राम्रो कामहरू गरिरहेछ। अब जनतासँग के अरे आफूलाई शुद्धिकरण गरेको गएको खण्डमा अब आउने सरकार काङ्ग्रेसकै हुन्छ है। अनि सानातिना पार्टीले पनि आफ्नो क्षेत्रीय अस्तित्व जोगाएरै बस्छन्, त्यसले गर्दाखेरि सम्भावना छ। तर काङ्ग्रेस र नेकपाले चाहिँ राम्रोसँग गर्न नसकेको खण्डमा फेरि नयाँ शक्ति पनि आउँछ, कुनै नयाँ खालको।
अब विकल्प के त भनेको यो पार्टीभित्र पार्टी पनि फुट्दैन भन्नुहुन्छ तपाईँ, होइन? अब मिल्नको लागि एउटा म दुइटै पद छोड्दिनँ भनेर टसमस भएर बसेको छ, एउटा जसरी पनि छोड्नुपर्छ, नभए हामी बहुमतको आधारमा निर्णय गरेर अगाडि बढ्छौँ, तपाईँहरू मान्नुपर्छ तपाईँले भनिरहेको छ। यिनीहरूको मिलन बिन्दु अहिलेको लागि कम्तीमा फेस सेभिङ कसरी हुन्छ त?
होइन, यो संसदीय सुन्नु, संसदीय पद्धतिका कुराहरू अनुसार जानुपर्छ। त्यसले गर्दाखेरि यिनीहरूले बल गरेर केपी ओलीले छाड्ने होइन, एउटा कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब यहाँ अहिले मैले पनि जति डाइरेक्ट या इन्डाइरेक्ट केपी ओलीको लागि अलिकति सपोर्ट गर्नुको कारण के अरे म एउटा नेपाली हुँ। अहिले दिल्लीको स्वार्थको लागि हामीले चाहिँ के अरे केपीलाई मानमर्दन नगरौँ भने प्रचण्डको लागि चाहिँ केपीलाई हामी तल पार्ने काम किन नगरौँ भने उनले जे भए पनि अहिले कसैले ल्याउन नसकेको नक्सा ल्याइदिएर होइन, राष्ट्रवादको एउटा चिन्तनतिर लगेर अब नक्सा मात्रै ल्याएर हुँदैन, त्यो के अरे भौतिक रूपमा पनि त्यो ठाउँमा चाहिँ कूटनैतिक रूपमा गएर हुन्छ कि नेपाली जनता एक ढिक्का भएर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा गएर हुन्छ कि त्यो फर्काउन सक्नुपर्छ केपीले, त्यो बाँकी दिनको कुरा हो। तर एउटा सुरुवात भएको छ। यो कुरा चाहिँ दिल्लीलाई मन परेको छैन। तर प्रचण्डले त त्यो गरे होइन, प्रचण्डलाई त कुर्सी मात्रै चाहिएको। त्यसो हुँदाखेरि एउटा भारतीयहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीलाई ओह्राल्ने होइन, स्वेच्छाले छाड्नुहुन्छ नि त उहाँले, भोलि त्यो दिन पनि आउँछ नि त है। के अरे दिल्लीको प्रेसरमा राजीनामा दिनु प्रश्न बाध्यता छ र त्यो भनेको त
अहिले चाहिँ प्रधानमन्त्रीले कुनै पनि पदबाट राजीनामा दिनु हुँदैन।
दिनुहुन्न, दिनु पनि हुँदैन, दिनुहुन्न। म उहाँको केही पनि होइन, नजिक पनि होइन, के अरे म त एउटा इम्पार्सियल, मैले भोट हाल्ने उहाँलाई होइन, मैले शेरबहादुरलाई हाल्ने हो, काङ्ग्रेसलाई हाल्ने हो, रुखलाई हाल्ने हो। लुकाउने कुरा के छ?
प्रचण्डहरूलाई कसरी व्यवस्थापन गर्ने त भने क्या, उनीहरू पनि त च्या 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 गरेर बसेका छन्, चारो त हाल्नु पर्यो नि त केही भने।
यसको एउटा इलाज छ। केपी ओलीले पनि अलिकता ठन्डा दिमागले ती आफ्ना बालुवाटारका ती वरिपरि भएका साथीहरूलाई छोडेर एक्लै झलनाथसँग, माधव नेपालसँग, वामदेवसँग, प्रचण्डसँग बसेर एउटा आन्तरिक जीवनको पार्टी के अरे मिटिङ गरेर ल साथीहरू मलाई केही समय काम गर्न दिनुहोस्, मेरो स्वास्थ्यले पनि मलाई पनि अब म फर्केर आउनु छैन, म पनि रिटायरमेन्ट लिन्छु, अब तपाईँहरू यसो धेरै यसलाई यो आन्तरिक झगडालाई बाहिर नपुर्याउनुहोस् भनेर सहमतिमा तपाईँले गरेको ल सुशील भट्टको म नियुक्ति फिर्ता गरिदिन्छु, अर्को तपाईँको नाम दिनुहोस्, तर राम्रो मान्छे दिनुहोस्, यसरी दुई चारवटा कुराहरू नेगोसिएट गर्दा हुन्छ। तर भइदियो के भने उहाँ तानाशाह जस्तो भइदिनु उनीहरूको लागि, उहाँले चाहिँ आफ्नो वान म्यान डिसिजन गर्नुभयो। कमसेकम साथीहरूसँग सोधेर नियुक्तिका कुराहरू होइन, के अरे कार्य सम्पादनका कुराहरू गरिदिए भए हुन्थ्यो। चुक्नु त धेरै ठाउँ चुक्नु भएको छ। मैले त खालि दिल्लीको सन्दर्भमा मात्रै केपी ओलीलाई त्यहाँबाट उतार्नु हुँदैन भन्ने खोजा हो। तर आन्तरिक राजनीतिमा त उहाँले पनि अब नगर्ने काम गर्नुभयो भने अब कालो सूचीमा भएको सुशील भट्टको लागि किन उहाँ शहीद हुने? गोकुल बाँसकोटाले चाहिँ चाहिने नचाहिने कुराहरू गरिरहेको छ, उहाँले किन प्रोटेक्सन गर्ने? उनलाई घर जग्गा पैसा सम्पत्ति के के दिनु छ दिनु नि, त्यो त के भने नेपाल नेकपाको फिलोसफी दर्शनलाई सर्वहारा र हाम्रो के अरे समाजवादको सिद्धान्तलाई मार्क्सवादलाई भत्ताभुङ्ग नपार्दै भन्नु नि। उहाँ अहिले मैले नेपाली राजनीतिमा तपाईँलाई म दुईजना महिलाको नाम भन्छु। एकजना महिला हुनुहुन्थ्यो सुशीला कोइराला, बीपी कोइरालालाई मैले कहिले हस्तक्षेप गर्नु भएन र पार्टीलाई हस्तक्षेप गर्नु केही लिनु पनि भएन, त्यत्तिकै जानुभयो, सधैँ आदर्शमय हुनुहुन्छ। अब अहिले केपी ओलीको श्रीमती राधिका राई, उहाँले पनि कुनै स्वार्थ राखेका देख्दिनँ हेर्दाखेरि है। त्यो आन्तरिक जीवनमा पार्टीको जीवनमा हो यसरी चाहिँ आइसोलेट भएर बस्दिनु नि, परिवार हाबी नभइदिनु। अब केपीले चाहिँ वास्तवमा भने कसैको कुरा नसुनिदिने। अब हिजो अस्ति उहाँले के गरिदिनु भयो भने सल्लाहकार मार्फत चाहिँ थर्काउन लाउनुभयो। किनभने त्यो नारायण काजीलाई बोलाएर त उहाँले भन्न सक्नुहुन्थ्यो, विष्णु रिमाललाई किन प्रयोग गरेको? त्यो त सबैले देखिरहेको छ नि, हामी हेरिरहेछौँ नि। उहाँ पनि तरिका जाने हो कि नजाने हो कि हेपेकै हो नि त। विष्णु रिमाललाई प्रयोग नगरिकन नारायण काजी त्यो पार्टीको प्रवक्ता हो, तपाईँले त अलिक मर्यादामा बस्नु भएन भन्दा भइहाल्छ। उहाँ पनि त्यो जान्नु नजाने हो कि त अलि हेप्दै हेप्दै गएर त्यो वास्तवमा भने हिजो सामन्तवादको विरोधमा हिँडेका नेताहरू सामन्ती शैली चाहिँ उनीहरूले बोकेर बसिरहेको छ। यस्तो छ अप्ठ्यारो क्या।
ल अब जे होला हेर्दै जाउँ होइन त।
हजुर,
एकदम महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई धन्यवाद सबै।